छाप्रो यो घर चाहिँ पूर्ण रूपले छेद विच्छेद भएको छ, तर दुईजना आमा छोरा भने बाँच्न सफल हुनुभएको छ। उहाँलाई चोट भने लागेको छ, तर घर भने पुरै पुरिएको छ है, त्यही केही छैन। यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङ गाउँमा रहेका छौँ भने उहाँहरू निकै ठुलो सङ्कट र भेल र पहिरोबाट उहाँहरू बाँच्न सफल हुनुभएको छ। उहाँहरूको घर चाहिँ छेद विच्छेद अवस्थामा हामी देख्न सक्छौँ, छेद विच्छेद अवस्थामा छ। उहाँहरू चाहिँ बिहान लगभग 4 बजे गएको यो बाढी र पहिरोले गर्दा उहाँहरू एकदमै दुखी हुनुहुन्छ, दुःखद खबर लिएर आएको छु भने यति बेला उहाँ घरबाट बाँच्न सफल हुनुहुन्छ। उहाँ र उहाँको छोरा जीवितै हुनुहुन्छ, उहाँलाई केही भएको छैन र सामान्य चोटपटक भने लागेको छ। उहाँहरू उपचार गरेर पनि फर्किसक्नु भएको छ भने लगभग 60देखि माथि गयो, 65 70 भयो भन्दै हुनुहुन्छ।
के गयो कि त गयो के सुरेशको आमाको दौड्यो।
उहाँले केही बोल्न जान्दिनँ भन्नुहुन्छ। उहाँको अपेक्षा छ गाउँपालिका वडाले उहाँलाई राहत दियोस् भन्ने हाम्रो पनि चाहना छ। अवश्य पनि मिल्नेछ उहाँलाई। एकदम दुखी परिवारमा हुनुहुन्छ उहाँ, अवश्य पनि राहत मिल्ने, राहत मिलाइदिनु हुन सबै सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। उहाँ चाहिँ उहाँको घर छेद विच्छेद अवस्थामा छ भने उहाँहरू बल्ल बल्ल बाँचेर त्यहाँबाट निस्किनु भएको छ। ल, यो हिजो राति गएको अविरल वर्षाको कारणले गर्दा ठुलो भेल बाढीले गर्दाखेरि उहाँको ठुलो क्षति भएको छ र हाम्रो चिमरुङको स्कुलमा पनि ठुलो क्षति पुर्याएको छ। उहाँले केही भन्न जान्दिनँ, म कान सुन्दिनँ भन्दै हुनुहुन्छ। उहाँलाई यसो देखाउनको लागि मात्रै प्रयास गरेको छु। गाउँपालिकाको अध्यक्ष पनि यति बेला उद्धार कार्यमा जुट्नु भएको छ। विष्णुबहादुर केसी हुनुहुन्छ उहाँ। यति बेला हामी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङको स्कुलमा आइपुगेका छौँ भने श्री मोदी आधारभूत विद्यालयको उहाँ प्र पनि हुनुहुन्छ। सर नमस्ते, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
अनि स्कुल कहिलेदेखि चालु थियो हजुरहरूको?
आज 4 गतेबाटै हो।
हो, अनि आज राति गएको यो पहिरोले ठुलो क्षति भएको छ।
हजुर हजुर।
हजुरले यो विषयमा थोरै खुलाइदिनु न, कसरी हुन पुग्यो र के भयो, कति जति क्षति भयो, यसो स्पष्ट पारिदिनु न सर।
यो क्षतिको कुरा गर्नु पर्दाखेरि त यहाँबाट यसको स्थापना कालदेखिबाट लिएर यो चाहिँ 2066 सालमा स्थापना भएको यो चाहिँ, र यहाँ चाहिँ हाम्रो जगदाता जयबहादुर कोने अनि कुलबहादुर उहाँहरूले चाहिँ यो हामीलाई निःशुल्क जग्गा उपलब्ध गराएर यसमा पहिला हाम्रो बेलायती नागरिक वेन्डी बिभर्स र बेबी बिभर्स भन्ने दुईजना विदेशीहरूले स्कुल स्थापना गरिदिनु भएको थियो। त्यसमा गाउँको श्रमदान अनि गर्दाखेरि र उहाँहरूले थोरै रकम सहयोग गरिरहनु भएको थियो। त्यसमा चाहिँ सानो खालको भवन थियो, यसो होचो, बच्चालाई चाहिँ नि पढ्न पनि एकदम घामले पोल्ने त्यस्तो अवस्था भएको हुँदाखेरि पुनः हामीले जिल्ला शिक्षा कार्यालय हुँदाखेरि जिल्ला शिक्षा कार्यालयबाट यो दुई कोठे भवन निर्माण गऱ्यौँ। त्यसपछि राष्ट्र चाहिँ सङ्घीयतामा गएपछि अन्नपूर्ण गाउँपालिकाको 32 लाखको योजनामा हाम्रो यो चाहिँ दुईटा भवन, दुई दुई कोठाको 4 कोठाको भवन बनाएको। त्यसमा चाहिँ अपुग भएर स्कुलमा भएको थोरै कोषहरू पनि लगाएर एकदम राम्रो तरिकाले मर्मत गरेको थियो। र हाम्रो चाहिँ यो ग्राउन्ड भिरालो जमिन यसलाई चाहिँ स्काभेटर ल्याएर सम्याउँदा गर्दा यताउता गर्दाखेरि अहिले यसको क्षतिको कुरा गर्नु पर्दाखेरि कागजपत्रहरू सम्पूर्ण नष्ट भएको छ। त्यहाँ चाहिँ अफिसियल रेकर्डहरू अहिले अब केही पनि छैन। हाम्रो चाहिँ बाल विकासमा बच्चाको लागि खेलाउने सामानहरू लगायत त्यहाँका कार्पेट यताउति फर्निचरहरू सबै गर्दाखेरि करिब करिब सबै मूल्याङ्कन गर्दा लगभग 3 करोड जतिको क्षति पुगेको अनुमान गर्छु।
अनि अफिसमा हजुरको कम्प्युटरहरू कति थिए, कति सामान थिए?
कम्प्युटर चाहिँ दुईवटा थियो, एउटा प्रोजेक्टर थियो, 3टा दराज थिए लगायत अब चाहिँ रेकर्ड फाइलहरू भए, अफिसमा चाहिने सामानहरू सम्पूर्ण नै थियो नि।
हजुर, हजुरहरूले त्यो सामानहरू कुनै पनि अब चाहिँ निकाल्न सक्नुहुन्न अथवा ड्यामेज भइसक्यो?
अब अहिले हजुरले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ निकाल्न सक्ने अवस्था छ कि छैन। अब त्यसलाई कुनै कारणले निकालेर नै युज हुन्छ हुन्न, अब त्यो चाहिँ गर्वको कुरा छ। अब त्यो सबैले हेरेर मूल्याङ्कन गर्ने कुरा हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। ठाउँमा गाउँपालिकाको अध्यक्ष पनि आइपुग्नु भएको छ, उहाँले अवलोकन गरिराख्नु भएको छ है यति बेला स्कुलको। भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अहिले तुरुन्तै त अब यहाँ केही गर्न सक्ने अवस्था छैन। यो विद्यालयलाई अहिले तलतिर अरू कोठाहरू खोजेर यो अस्थायी रूपमा पठन पाठन गर्ने व्यवस्था मिलाउने फिर्ता आएको छ र केही उहाँहरूको रासन पानी केही पनि नभएको हुनाले केही दिनलाई पुग्ने रासन पानी समेत हामीले व्यवस्था गरेर।
वडाले व्यवस्था गर्नुभएको छ।
हजुर।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। यति बेला उहाँ भाइलाई हिजो राति लगभग 4 बजेतिर निकै चोट लागेको छ भन्नुभएको छ। यता खुट्टातिर काटेको छ भने यहाँ लागेको छ उहाँलाई। हिजो बेलुकाको अविरल वर्षा र भेलले गर्दाखेरि उहाँहरू चाहिँ यति बेला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 यो चिमरुङमा गएको पहिरोले ठुलो क्षति भइरहेको छ भने माथि स्कुल पनि बगाएको छ र दुईजना व्यक्तिहरू घाइते हुनुभएको छ भने यो घान्द्रुक जाने बाटो यति बेला अवरुद्ध भएको छ। हामी देख्न सक्छौँ निकै ठुलो क्षति भएको छ। म पुरै देखाउने छु। यति बेला यो हाइवे घान्द्रुक जाने, नयाँपुल टु घान्द्रुक जाने यो बाटो रहेको छ भने अब माथि स्कुलतिर हामी लाग्नेछौँ। स्कुल यहाँदेखि माथि पर्छ। स्कुल पुरा जीर्ण अवस्थामा रहेको छ। ठुलो पहिरो गएको छ भने स्कुललाई ठुलो क्षति पुर्याएको छ। खेतबारीतिर पनि निकै ठुलो क्षति पुगेको छ है त। स्कुल चाहिँ माथि रहेको छ। यो हो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङ श्री मोदी आधारभूत विद्यालय। आज रातिको अविरल वर्षाको कारणले गर्दा ठुलो क्षति पुर्याएको छ। हामी देख्न सक्छौँ पुरै ग्राउन्ड पनि पुरिएको छ भने दुईजना, एक आमा र छोरालाई पनि चोट लागेको छ। ल यो चाहिँ स्कुल कुन के थियो यहाँ अफिस बेला उहाँ भाइलाई हिजो राति लगभग 4 बजेतिर निकै चोट लागेको छ भन्नुभएको छ। यता खुट्टातिर काटेको छ भने यहाँ लागेको छ उहाँलाई। हिजो बेलुकाको अविरल वर्षा र भेलले गर्दाखेरि उहाँहरू चाहिँ। दाइ नमस्कार, हजुरको घर यतै पऱ्यो होइन?
नमस्कार भाइ, नमस्कार। हजुर, घर मेरो लामाखेत हो। भन्न त अरूले अब 2:30 बजीतिरै आएको भन्ने कुरो गरेको थियो, फेरि माथि बाबु दाइ कहाँ सोधेको यो 3:30-4 बजेकैतिर हो भन्ने कुराको सुनाइमा आएको थियो कि अब म पनि थिइनँ नभएको कुराले।
हजुर हजुर। अनि यो स्कुलमा तपाईँको अनुमानमा कति धेरै क्षति भयो होला? यो धेरै नै क्षति भएको छ, अफिस चाहिँ पुरै पुरिएको छ होइन?
स्कुलको त यो त क्षति त ठुलो भयो नि सर। अब यहाँ त अब यो अफिसै थियो, अब यत्रो कोठाहरू लगानी गरेका सिसो सरको सबैहरू भएको, अब यहाँ यत्रो कोठाहरू गरेको त अब यहाँ त लगानी त अब विचारे मूल्यका नै गर्नुहोस् न।
हजुर।
अब यहाँ अब यो त बनाएको सबै स्कुलको क्षति पुगेको हुनाले
गाडी कहाँदेखि आएको हुनसक्छ दाइ?
यो त माथिबाट आएको रहेछ।
कहाँबाट?
यो खाडा खोल्सा रहेछ यतापट्टिको भएको, माथि डाँडैबाट भत्केर आएको अरे।
हजुर। ल यो अफिस रहेको थियो, यहाँ सबै पुरिएको छ। हल्का टाँसीमा चाहिँ किताबहरू देखिएको अवस्था छ भने अरू कुर्सी, टेबल, कम्प्युटर केही पनि देखिएको छैन। पुरै यहाँ तलै नै हुनसक्छ। यो अफिसभित्र है, यो अफिसको सिलिङ रहेको छ। यो स्कुलको अफिस पुरा माथिसम्म है, झ्यालको माथिसम्म लेदोले पुरेको छ भने यहाँ धेरै चिज, धेरै अमूल्य चिजहरू यहाँ पुरिएको अनुमान गरिएको छ। यो त यो झ्याल फोडेर यसरी गएको छ भने स्कुल जान चाहिँ भ्याएन है, यसरी भेल छिरेको छ। ल अफिसको हालत यस्तो भयो। स्कुलको पछाडिको भाग यता चाहिँ यो स्कुल चाहिँ यता बलियो भएको कारणले गर्दा यो भेल चाहिँ यता आएर पसे जस्तो छ है अफिसतिर। हामी त्यही देख्न सकिन्छ यहाँ। यो पहिरोले निकै ठुलो क्षति पुगेको छ स्कुलमा।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङको स्कुल हो यो। ल सब हेर्नुहोस्, ओहो पिल्लर चाहिँ केही नभएछ, पुरा यो ढोका जस्तो चाहिँ भित्र यस्तो छ यो। ल हेरौँ त, ल कक्षा कोठाभित्र यसरी भेल पसेर पुरै पुरिएको छ है त। कुर्सी टेबल अफिस चाहिँ ध्वस्तै भएको छ। ल माथिदेखि आएको पहिरो, तर योभन्दा उता स्कुलको उतापट्टि चाहिँ झन् ठुलो भेल पहिरो गएको छ। थोरैले मात्र स्कुललाई यत्रो क्षति पुर्याएको छ। र यताको स्कुल दुई चारवटा कोठा भने छेद विच्छेद भएको छ। यता भने हल्का यस्तो देखिन्छ। यो चाहिँ माथि भित्ताबाट आएर यो भित्र लेदो पसेर ढोका खोलेर यति निक्लिएको छ है त। अनि बाँकी चाहिँ उता गएर अफिस चाहिँ ध्वस्तै बनाएको छ। यो कक्षा कोठाको यो भेलले यसरी पुरेको छ है त। यता पनि अर्को पनि पुरै चाहिँ स्कुलदेखि यता दायाँ साइडको चाहिँ भेल हो यो। मेन आएको पहिरो भेल चाहिँ यता रहेको छ र थोरै मात्र उता स्कुलतिर गएको हुनाले ठुलो क्षति पुऱ्याएको छ स्कुललाई। माथि जङ्गलदेखि आएको छ है त। सबैजना सचेत रहनु होला, बर्खा लागेको छ। हिजोको अविरल वर्षाको कारणले गर्दा ठुलो क्षति पुऱ्याएको छ र चिमरुङ गाउँमा। यहाँदेखि गएको यो बाढीले घान्द्रुक जाने बाटो पनि अवरुद्ध भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 यो चिमरुङ स्कुल श्री मोदी आवासीय विद्यालय रहेको छ। माथिबाट आएको पहिरो अथवा भेलले गर्दाखेरि निकै ठुलो क्षति पुगेको छ स्कुललाई है त। यहाँ भलिबल ग्राउन्ड पनि थियो, अहिले यस्तो भएको छ है त। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङ मा गएको यो बाढी अथवा पहिरोले गर्दाखेरि यो छाप्रो यो घर चाहिँ पूर्ण रूपले छेद विच्छेद भएको छ। तर दुईजना आमा छोरा भने बाँच्न सफल हुनुभएको छ। उहाँलाई चोट भने लागेको छ, तर घर भने पुरै पुरिएको छ है त, केही छैन। उहाँहरू चाहिँ बाँच्न सफल हुनुभएको छ। यस्तो अवस्थामा छ है त। पूर्ण रूपले यो घर पुरिएको छ, तर मान्छे उहाँहरू भने बाँच्न सफल हुनुभएको छ। सबै सामान पुरिएको छ, केही निकाल्न उहाँहरूले भ्याउनु भएन। बिहान लगभग 4 बजेतिर आएको यो बाढीले यो घरको छेद विच्छेद बनाएको छ। सबै चिज हामी देख्न सक्छौँ। तर उहाँहरू चाहिँ भागेर ज्यान बचाउनु भएको छ, तर चोट भने लागेको छ उहाँहरूलाई। कपडा उहाँ बेड पनि, बेड बिस्तारा केही देखिएको छैन, तर कपडा झुन्ड्याएको चाहिँ त्यस्तै छ। बक्स, सायद बक्सको केही सामान, अमूल्य सामानहरू उहाँहरूले झिक्न सफल हुनुभएको छ पछि आएर। यस्तो छ ल।
यो चाहिँ नयाँपुल पोखरादेखि घान्द्रुक जाने बाटो रहेको हाइवे रहेको छ भने यहाँ माथिदेखि आएको पहिरोले गर्दा यो क्षति भएको हो। स्कुल चाहिँ माथि छ। स्कुलको पुरै भिडियो मैले हजुरहरूलाई देखाइसकेको छु। यो हो चिमरुङ गाउँ। ल यो घान्द्रुक जाने बाटो है पुरा यस्तो अवस्थामा छ है। बाटो अवरुद्ध भएको छ घान्द्रुक जाने। यो चिमरुङको हो। कहाँ गएर आउनुभयो र?
हामी अब नयाँ पुल हिँडेको दाइ।
ए हिँडेको?
हजुर।
अब खै हिँडेरै जानुपर्ने हुन्छ होला, खै गाडी तर्ला जस्तो छैन। ल यो घान्द्रुक जाने बाटोमा यो गाडी चाहिँ फसेको छ। यो ठुलो पहिरो थियो तर उहाँहरूले गाडी हालेको हुनाले फस्यो है गाडी। पुलदेखि आएको गाडी चाहिँ यहाँ जाम भइरहेको छ। यो बाटो अवरुद्ध भएको छ यो पहिरोले। र यो चिमरुङको पहिरोले 2 जना घाइते र एउटा स्कुल चाहिँ छेद विच्छेद बनाएको छ भने यो बाटो पनि अवरुद्ध बनाएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङ। फस्यो खै अब यहीँ फस्यो अब पहिरोमा। ल बाटो अवरुद्ध भएको कारणले गर्दा उहाँहरू गाडीमा आउनुभयो तर यता चाहिँ हिँडेर आउनुभएको छ। बाटो अवरुद्ध भएपछि जनतालाई धेरै सास्ती भएको छ। यो घान्द्रुक जाने बाटो है त, चिमरुङ। घान्द्रुक जाने नयाँपुल आउने यात्रुहरू अलपत्र पर्नुभएको छ है यति बेला। फेरि यो गाडी एक्सचेन्ज गरेर उहाँहरू पोखरा नयाँपुल जाँदै हुनुहुन्छ। ल टुरिस्टहरू पनि छन् बाटोमा अलपत्र। राति गएको अविरल वर्षाको कारणले गर्दा यो घर पूर्ण रूपमा क्षति भएको छ र बचेको सामानहरू उहाँहरूले उठाउँदै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सार्दै हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो बक्स आइसकेको छ भने यता पुरै उहाँहरू चाहिँ धन्न ज्यान बचाउन सफल हुनुभएको छ। यो पहिरो आएपछि मात्रै थाहा भएको रहेछ उहाँहरूलाई, अनि भाग्नु भएको रहेछ। यस्तो छ है पुरै लेदो। ल हेरौँ त, ओहो नि पुरै गाडिँदो रहेछ त।
बिस्तारो होला नि त,
बिस्ताराहरू तल पुगेको छ है त।
मान्छे तल पुगेको रे क्या।
दाइ त्यो बाबु रोकिएको
आमाले बाबुलाई चाहिँ यही चेप्टेको, यो रुखको जरामा
यहाँ यो रुखको जराबाट भाग्नु भएको?
भाग्ने, कहाँ भाग्ने, त्यहीँ चेप्टेको छ। आमाले तानेको,
ए आमाले तानेको अनि ए त्यो
आमालाई अलिक कम चोट लागेको रहेछ क्या, छोरालाई एकदम बढी लागेको। क्या टिन निकाल्ने पनि ठुल्ठुलो काँटी हानेको रहेछ क्या।
स्थानीय गाउँलेद्वारा यति बेला उहाँको उद्धार भइरहेको छ। सामानहरू झिक्ने कार्य भइरहेको छ।
छैन हो, उँधो झुन्डेको टिनलाई फाल्दैन न।
अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिमरुङ गाउँ। बेलामा चाहिन्छ भनेर होला नि त। गुन्द्री
त्यो आगो फुक्न चाहिन्छ नि त।
हो त टिन फाल्दैन न।
काटीहरू छोरा परेको काटीहरू राखिरहेको पुरै चिनेर त
यस्तो रुखहरू घरको अगाडि राखेर यार
नखाँदैछ कि यसले घुचारेको नि खाँदैछ त। त्यो त खाट्नु थियो रे, उठेर आउँछु भन्दा यहाँ घाँसे परेछ क्या।
जाँड खाएर सुतेको थियो होला नि। मकै
मकै रहेछ त्यसमा निकाल्दै हुनुहुन्छ एक बोरालो घरभित्रबाट।
कोदो त थुप्रै रहेछ त, कसरी लाने हो खै? ए उचाल्न सक्दैन यसमा,
अन्त नि ओहो, उनीहरू त्यही पनि खायो होला है।
त्यही त नि।
यत्रो भगैरी बनाएर।
पानी पनि परिरहेको छ, लगभग 4-5 मुरी होला कोदो त्यहाँ।
हजुर कता दाइ?
अब कसरी उहाएर लाने हो? उहाँहरूले उद्धार कार्यमा खटिनु भएको छ, उहाँलाई एकदमै उच्च सम्मान।
उहाँ माथि ढुङ्गा छ नि, यो बोरा हालिदिउँ त मलाई। ढुङ्गा छ नि दाइ, कसरी जान्छ?
ल धेरै धेरै धन्यवाद। ल दाइ नमस्कार, ठुलो क्षति भयो के अरे, तपाईँ उद्धार कार्यमा जुट्नु भएको छ होइन,
ल ल ल, क्षति त भयो सर। अब पोहोर परार पहिला पनि आएको रहेछ 56 सालतिर यही ठाउँमा 56 सालमा भदौको 16-17तिर आएको।
यही ठाउँमा? अनि यही ठाउँमा आएपछि त उत्तिस सुत्तिस पलाउनु पर्ने हो, राम्रै रहेछ ठाउँ, सम्मै रहेछ।
तर यो स्कुलको पाटा पुरै आएर यो पुरै पाटा गएको हो तलसम्म पुगेको
ए
बाबुको बाबुआमा
56 सालमा यहाँ पहिला पनि गएको थियो भनेपछि त यसो सचेत भएर बस्नुपर्ने हो कि रे, अब के गर्ने?
पहिला गएको। अब धेरै 20 वर्षपछि त के फर्किन्छ भने जस्तै 20 वर्षपछि यस्ता पहिरोहरू फर्कियो। अब 20 वर्ष धेर हो,
बढी होला नि।
20 वर्ष भयो, 20 वर्ष
के अरे घाँसानी बनाएको त यहाँ यत्रो यत्रो झ्याङ थियो, यो स्कुलमा यहाँ कत्रो कत्रो खालको थियो त फेरि यहीँ थियो त।
गाउँपालिकाको उपमेयरजी पनि आउनुभएको छ, हाम्रो उप अध्यक्ष अनि अध्यक्ष साहब पनि आउनुभएको छ, विष्णुबहादुर केसी। उहाँले पनि मूल्याङ्कन गर्दै हुनुहुन्छ है त। वडा अध्यक्ष साहब, हाम्रो अन्नपूर्णको अध्यक्ष साहब अवलोकन गर्दै हुनुहुन्छ स्कुलमाथि। त्यो बाँसघारी थोरै यता भइदिएको भए यता क्षति पुग्ने थिएन, थोरै उता हुनाले यता चाहिँ फुत्किएको छ है। बाँसघारीले यता र उता दुईतिर बनाइदिएको छ, त्यस कारणले यत्रो ठुलो क्षति भयो स्कुलमा। ठाउँमा गाउँपालिकाको अध्यक्ष पनि आइपुग्नु भएको छ, उहाँले अवलोकन गरिराख्नु भएको छ है यति बेला स्कुलको। एकदमै विकास प्रेमी हुनुहुन्छ उहाँ। यति बेला हुनुहुन्छ हामीसँग अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष, एकदम विकास प्रेमी युवा नेतृत्व हुनुहुन्छ। विजय सर नमस्ते।
नमस्कार।
हजुरको ठाउँमा यत्रो क्षति हुन गयो होइन,
हजुर,
यो के भन्न चाहनुहुन्छ यो क्षतिबारे, कसरी हुन पुग्यो होला?
यो गए राति ठुलो भीषण पानी परेको थियो र माथि पहिरो गएर यो बगेर आउने क्रममा चाहिँ यो उता जाने ठाउँ नभएर आधी उता गएर आधी यता छिरेर विद्यालयतिर ठुलो क्षति पुगेको छ।
हजुर, अब हजुरहरूले यो स्कुलको लागि र दुईजना आमा छोराको घर पनि छेदविच्छेद भएको छ भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अहिले तुरुन्तै त अब यहाँ केही गर्न सक्ने अवस्था छैन। यो विद्यालयलाई अहिले तलतिर अरू कोठाहरू खोजेर यो अस्थायी रूपमा पठन पाठन गर्ने व्यवस्था मिलाउने छ र अब त्यो आमा छोरालाई चाहिँ घाइते अवस्थामा भएको हुनाले हाम्रो वडा सदस्य गौमाया नेपालीको नेतृत्वमा नयाँ पुल लगेर उपचार गरेर अहिले फिर्ता आएको छ र केही उहाँहरूको रासन पानी केही पनि नभएको हुनाले केही दिनलाई पुग्ने रासन पानी समेत हामीले व्यवस्था गरेर।
वडाले व्यवस्था गर्नुभएको छ।
हजुर
ओके, यहाँलाई धेरै धेरै धन्यवाद। अब प्राकृतिक प्रकोप भनेको अब यस्तै हो होइन।
हजुर, प्राकृतिक हजुर।
ल हुन्छ, उहाँहरूले अवश्य पनि यसको मूल्याङ्कन गर्नुहुनेछ र यो स्कुललाई व्यवस्थापन पनि बनाउनु हुनेछ र उहाँ दुईजना घाइतेको आमा छोरालाई पनि राहतको उपलब्ध गराउनु हुनेछ भन्ने बाचा गरिसक्नु भएको छ हाम्रो वडा अध्यक्ष। हार्दिक धन्यवाद। घरको सामानहरू निकाल्दै हुनुहुन्छ उहाँहरूले।
लानु पायो भने त फेरि अहिले आउने बाढी फेरि।
गाउँपालिकाको अध्यक्ष पनि यति बेला उद्धार कार्यमा जुट्नु भएको छ। विष्णुबहादुर केसी हुनुहुन्छ उहाँ।
त्यो बाल्टीमा राख्यो हुन्छ।
बेला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिम्रुङ गाउँमा भएको घटना रहेको छ। यो चाहिँ हिजो राति अविरल वर्षाको कारणले आएको बाढीले एउटा घर छेद विच्छेद भएको छ। यति बेला अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर केसी पनि यति बेला यहाँ उद्धार कार्यमा जुट्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यति बेला किरण दाई पनि हुनुहुन्छ। हाम्रो सरहरू आउनुभएको छ, नेपाल प्रहरी। दराज होला सायद,
कति त्यो कहिले न मैले त त्यो उयोहरू सब थियो। चिनी मात्रै 12 डिब्बा चिनी मात्रै
चिनी नुन चिया।
भरे खोलेर त चिनी मात्रै
बाक्साभरि चिनी रहेछ,
फेरि त्यो अर्कोमा ल्याएको त्यो भुजियाहरू के बिस्कुट भुजिया चामल अनि त्यो साबुनहरू त्यो भकारीभित्र फेरि कोदो छ भकारीमा त डब्बा डब्बा त्यो पनि 12-13 डिब्बा छ होला त्यो पनि डिब्बा डिब्बा।
बिहान बिहान।
गोदा नै भाँचियो रहेछ। यो चाहिँ घरभित्रको सामान है। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 चिम्रुङको घटना। दुईजना आमा छोरा बस्नुहुन्थ्यो यो घरमा। किन भन्दा घर पुरै पुरिएको छ, तर उहाँहरू बाँच्न सफल हुनुभएको छ। उहाँहरूलाई सामान्य चोटपटक लागेको छ भने उहाँहरू अर्कै ठाउँमा बस्नुभएको छ है। उहाँहरूले पनि उद्धार कार्यमा सघाउनु भएको छ हो, हामी देख्न सक्छौँ। जनप्रतिनिधि हुनुहुन्छ उहाँ दिदी पनि। ल, घान्द्रुकबाट नयाँपुल जाने बाटो अथवा नयाँपुलबाट घान्द्रुक जाने बाटो यति बेला चिम्रुङको पहिरोले रोकिएको छ। ल, डोजर आइसकेको छ है त। अब